हामी आज अलिकति अनअफिसियल टाइपको प्रोग्राम गर्दैछौँ। विशेष गरेर हाम्रो आजको आदरणीय हाम्रो अतिथि डाक्टर महावीर पुन सरले यहाँ हाम्रो यो गोर्खा चौतारीसम्म आउने पाउ कष्ट गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण गोर्खा चौतारी टिमबाट। र त्यसै गरेर आज यहाँ हाम्रो रेजिमेन्टल एसोसिएसनको चेयरम्यान सर लगायत हाम्रो सम्पूर्ण मेम्बर्सहरू पनि आउनु भएको छ। अनि इन्डियन आर्मीको हाम्रो के अरे सम्पूर्ण भूपू सैनिक तथा उहाँको परिवारहरू पनि यहाँ आउनु भएको छ। अनि गोर्खा कन्टिजेन्ट पुलिसको मेम्बर सरहरू, उहाँको फ्यामिलिजहरू पनि आउनु भएको छ।
हजुर दुईजना
अनि म चाहिँ यहाँ तपाईँहरूको यो गोर्खा चौतारीको कोअर्डिनेटर क्याप्टेन पूर्ण लिम्बू, हजुर मेरो परिचय दिनु पर्दाखेरि अघि नै दिनुपर्ने थियो, तर अहिले यहाँ दिँदैछु। विशेष गरेर चाहिँ आजको हाम्रो प्रोग्राम चाहिँ हाम्रो सरलाई यहाँनिर निमन्त्रणा गर्ने अनि हाम्रो यो एउटा युनिक प्रोजेक्ट पनि हुँदैछ। यो तिनवटा सर्भिसेसहरू मिलेर हामीले एउटा प्रोजेक्ट गर्दैछौँ गोर्खा चौतारी, जुन तपाईँले ठ्याक्कै अगाडि देख्दै हुनुहुन्छ। यहाँ पनि उहाँले यसो हेर्नु हुनको लागि हामीले उहाँलाई अनुरोध गरेको छौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई thank you so much for turning up, तपाईँहरूको उपस्थितिको लागि हामी आभारी छौँ र thank you भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी ब्रिफली हाम्रो आदरणीय डाक्टर साहबलाई चाहिँ के अरे welcome गरिदिनु हुनुको लागि हाम्रो चेयरम्यान साहबलाई, रेजिमेन्टल एसोसिएसन चेयरम्यान साहबलाई अनुरोध गर्छौँ पहिला। त्यस्तै गरेर इन्डियन आर्मीको ऱ्यापको आउनु भएको छ सरहरू, उहाँहरू एकजना, अनि जिसिएसपिएफको सरहरू आउनु, उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गर्छु। र त्यस पछाडि चाहिँ अरू जो जो आउनु भएको छ उहाँहरूले उहाँलाई सम्मान गरिदिनु होला। हजुर प्लिज चेयरम्यान सर।
खदा उहाँलाई दिनुहोस् एउटा। हजुर पनि एउटा लगाइदिनु। अब इन्डियन साहबहरू आउनुभयो होइन? ए सब ल सिङ्गापुरको साहबहरू ए सब आउनु।
हुन्छ म अहिले भन्नु।
हजुरहरूले एउटा लगाइदिनु। तपाईँले एउटा लगाउनु, हजुरले एउटा लगाइदिनु, तपाईँले एउटा दिनु न, छोरी तपाईँले एउटा लगाइदिनुहोस् न।
ल 33 कोटी भगवान्ले सबैलाई रक्षा गरोस्, सबै मनोकामना पुरा गरोस्।
हो आशीर्वाद दिनु, छोरी चेलीहरूलाई आशीर्वाद दिनुहोस् त उहाँलाई बिचरा।
रोग व्यथा लाग्ने 120 वर्ष तपाईँले सोचेको सबै देशमा गर्छु भनेको मनोकामना 33 कोटी भगवान्ले पुरा गरोस्, मेरो आशीर्वाद।
हो हो
हामी सबैको तर्फबाट त्यही आशीर्वाद छ उहाँलाई।
साहबहरू पनि एउटा लगाइदिनुहोस्।
यसै गरेर सरी यहाँ हाम्रो वडा अध्यक्षज्यू आउनु भएको छ, सरलाई पनि एउटा
ए ल वडा
सरी मिस्टेक गरेँ हजुर।
अध्यक्ष धनबहादुर राई लु है, यहाँ आउनुहोस्। हाम्रो उनासेतीको अध्यक्षज्यू खदाले अब होइन हजुरले उता हिजो होइन, हिजो डाक्टर साहबको त्यस्तै भएको थियो, त्यस्तो हुन्छ क्या गल्ती
उहाँलाई पनि पहिला त उहाँलाई गर्नु पर्यो, वडा अध्यक्षज्यूलाई लगाइदिनु पर्यो।
रमाइलो गर्नुभएको, रमाइलो गर्नुभएको अध्यक्षज्यू, रमाइलो। होइन, हिजो डाक्टर साहब पनि त्यस्तै भएको थियो।
अध्यक्षज्यूलाई लगाइदिनुहोस् न।
झिलिमिली धरान बनाउनु।
डाक्टर साहबले रोजहरू पनि दिनुहोस्।
हुन्छ,
यता फर्किनु त, यता फर्किनु न अलिक पर गएर।
ल अब के अरे सबै सायद हाम्रो पालि सकियो होला। एकछिन हजुर, यहाँ हामी कुरा गर्छौँ, एकछिन कुरा गर्छौँ हजुर। अब उहाँको स्वागतको लागि हामी सम्पूर्ण भूपू सैनिक अनि परिवारको तर्फबाट अनि सब जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको तर्फबाट एउटा सानो कविता उहाँको सम्मानमा हामी के अरे प्रस्तुत गर्न गइरहेछौँ। हाम्रो होनहार हाम्रो भूपू सैनिक परिवारको के अरे लिरिसिस्ट पनि हुनुहुन्छ उहाँ, के अरे कवि पनि हुनुहुन्छ हाम्रो सुवर्ण नेम्बाङज्यूलाई हजुरको कविता प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्छु हजुर।
सम्पूर्ण चौतारी ग्रुपको तर्फबाट म एउटा भुपु लाहुरे यहाँ अगाडि आइराखेको छु हाम्रो डाक्टर महावीर पुनको लागि। यो सतीले सरापेको देशमा हाम्रा डाक्टर वैज्ञानिक, हाम्रो वैज्ञानिक जस्तो थुप्रै वैज्ञानिकहरू पहिला थिए, तर निमन्त्रण नपार्दै लाँदैछ। यो सङ्घीय सरकार भनौँ, प्रदेश सरकार भनौँ अहिलेको हालतमा। तर यो एउटा अनौठो र खुसीको खबर, हाम्रो स्थानीय सरकारले हाम्रो डाक्टर साहबलाई यति ठुलो के अरे सम्मान गरिँदैछ। त्यसमा पनि हाम्रो भुपूहरूले यस्तो सम्मान गरिराखेका छौँ। त्यसमा दुई शब्द मैले कोरेको छु। 21औँ शताब्दीको वरदान डाक्टर महावीर पुन, विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन्। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ताको तस्तै। हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन्। स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ, कुना काप्चाका सोझो जनतालाई कुरा बुझाइ हिँड्दैछौ। आहा, कति विज्ञ वैज्ञानिक डाक्टर महावीर पुन सरकारले नहेरे पनि नटेरे पनि डक नबगाउने उहाँ नै हुन्। फिकार नगर्नुहोस् डाक्टर साहब, फिकार नगर्नुहोस् डाक्टर साहब, बुझ्या छौँ, सम्मान गर्छौँ। लप्पन छप्पन जान्दैनौँ हामी, गोर्खा भुपु लागि पर्छौँ, गोर्खा भुपु लागि पर्छौँ।
ल धन्यवाद। सक्यो सर, हजुरको के आउँदैछ हजुर? जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अब हामी कार्यक्रमलाई फेरि अगाडि बढाउँछौँ र आजको मेन इभेन्टमा जानुभन्दा अगाडि अरू पनि विशेष अतिथिहरू यहाँ आउनु भएको छ, उहाँहरूको नाम छुटेको छ भने माफ गरिदिनु होला। विशेष हाम्रो समाजसेवी मिना सिंहज्यू पनि यहाँ देखिन्छ, अनि एसएनएसका हाम्रो चेयरम्यान पनि यहाँ देखिनुहुन्छ, उहाँ हुनुहुन्छ। अरू पनि यहाँ सबै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, नाम छुटेमा माफ गर्नु होला। सबैलाई स्वागत छ हजुर एकमुष्टमा। अब हामी आजको विशेष कार्यक्रम यतापट्टि म यहाँ आएर बुक सम्बन्धी के भनिदिनुहुन्छ कि भनेर अनुरोध गर्छु सर। हजुर
हजुर त्यही त,
ए ल सर अहिले उहाँ हजुरले भनिदिने नि
उताबाट खिच्नु भन्नु न, यता बस जस्तो गरौँ न, कसैलाई
ल धन्यवाद हाम्रो भुपूका साथीहरू।
चढ्दिनँ, मै बस्छु। नानी आउनु यहाँ, आउनु त काकी।
तपाईँहरूले आज यो कार्यक्रम यहाँ राख्नु भएको छ, किताब किन्ने, स्वागत गर्ने भनेर।
यहाँ बस
अब स्वागत पनि गर्नुभयो धेरै।
न, यहाँ अनि फोटो खिच्नु क्या एउटा
अब खास गरी
कसलाई दिनु, उता बहिनीलाई दिनु एउटा।
म पनि भुपू हुन्थेँ होला भर्ती भएको भए। भर्ती भएन होइन, भर्ती भएन। मेरो बाबाले के गरे के गरे, कता कता लगे, अनि भर्ती हुने कुरै गरेनन्। मेरो बाबा पनि भुपू हो। यो किताब जो मैले लेखेको छु त्यसको पहिलो, दोस्रो, तेस्रो पानामा छ मेरो बाबा चाहिँ मलायामा भर्ती हुँदाखेरि मलाई चाहिँ सानो 2 वर्षको हुँदाखेरि लगेको रे। अनि मलाई थाहा छैन, किनभने त्यति बेला त्यो उमेरमा 2 वर्षको हुँदाखेरि मलेसिया गएको, के के गरियो के के केही मेरो सम्झनामा त छैन, तर एउटा फोटो मलेसियामा बाबा आमासँग खिचेको एउटा फोटो चाहिँ त्यो उसमा के भन्छ त्यो किताबको दोस्रो तेस्रो पानामा चाहिँ छ। भुपु लाहुरेको छोरा हो म पनि। अब मेरो साथीहरू गाउँमा जो त्यति बेला गाउँमा हुर्कियो सबै साथीहरू जसो साथीहरू सबै भुपु नै छन्।
ताली ताली
त्यस कारणले म पनि भुपुको साथी भएँ, मेरो साथीहरू भुपु। ल अब धेरै कुरा छैन यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेको अभियान एउटा अनौठो अभियान हो, संसारमा कहीँ नसुनेको एउटा तमासा जस्तो अभियान भयो। तमासा के हो भने संसारमा कहीँ नसुनेको, कसैले नगरेको किताब बेचेर सरकारको कारखाना चलाइदिने, यो चाहिँ तमासा हो।
ताली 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 ताली।
हेर्नु, सरकारको कारखाना चलाइदिने, तर यो कारखाना सरकारलाई चलाइदिएको होइन, यो कारखाना किसानहरूको लागि। नेपालको 80-85% जनता त किसान छन्, त्यो पनि सानो किसान छन्। सानो किसानहरूको केही सेवा हुन्छ कि, अलिअलि मद्दत पुग्छ कि भनेर त्यो सानो किसानहरूको मुख हेरेर चाहिँ यो चाहिँ तमासा देखाउँदैछु मैले। र तमासामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, किनभने यो अचानक आइलागेको जिन्दगीमा सोच्दै नसोचेको एउटा छोरा भएपछि र मर्द भएपछि जे पनि गर्नुपर्छ भनेर मेरो बाजेले भन्नुहुन्थ्यो, त्यही हो कि अचानक आइपुग्यो पर्यो यस्तो यो कारखाना चलाउने, झुक्कियो, झुक्क्याए, म झुक्किएँ, झुक्क्याउनेले त झुक्क्याइहाल्यो, मेरो पनि गल्ती छ, म झुक्किएँ, तर त्यो झुक्किएर म चाहिँ पछाडि हटेको छैन, झुक्किएर रोइ कराई गरेको छैन। यो चाहिँ तपाईँहरूको साथले मलाई थाहा थियो, सरकारले मद्दत नगरे पनि जनता त साथमा छ, जनताले केही न केही त पक्कै गर्छ भन्ने मलाई चाहिँ विश्वास थियो। त्यसो भएर चाहिँ म अगाडि बढेको हो। र आइडियाहरू सोध्दै सोध्दै जाँदाखेरि के गर्ने के गर्ने के गर्ने भन्ने आइडिया सोध्दै जाँदाखेरि कता कताबाट किताब लेख्ने आइडिया आयो। त्यस्तो किताब लेख्ने लेखक त होइन म, त्यसरी लेखेर बसिरहने त्यो मान्छे पनि होइन, तर एउटा किताब लेख्ने, लेखेर बेच्ने, त्यसलाई आधार बनाउने भन्ने हिसाबले यो आइडिया आएर किताब लेखेर चाहिँ बेचेको हो। र मैले अनुमान गरेको के हो भने नेपालको 1% जनताले त कुरा बुझ्छ, पक्कै पनि कुरा बुझेर यो किताब किनिदिन्छ। 1% जनताले के अरे कुरा बुझेर किताब किन्यो भने करिब करिब 3 लाखको हाराहारीमा किताब बिक्छ। त्यति किताब बिक्यो भने 15-20 करोड रुपियाँ हुन्छ। सरकारले एक पैसा नदिए पनि चल्छ भनेर मैले मनमा नै अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अब पुरा होला जस्तो भइसकेको छ। यसमा कसैलाई दोष छैन। यो सरकारले चाहिँ एउटा ठुलो मौका दिएको छ। त्यस कारणले सरकारलाई सबैले धन्यवाद दिनुहोला, आशीर्वाद पनि दिनुहोला सरकारलाई, किनभने मौका दियो। सरकारले नै त्यो कारखाना चलाएको भए, सरकारले चाहिँ यो कारखाना चलाउनको लागि हामीलाई त प्राविधिक सहयोग मागेको हो। प्राविधिक सहयोग हामीले दिने भनेर तयार भएको हो, हामीले चाहिँ जागिर मागेको होइन। त्यो प्राविधिक सहयोग दिएर हामीलाई यति पैसा दिने भनेर मोलतोल गरेर त्यो काम सुरु गरेको होइन। हामीले जे सकिन्छ गरिदिने भनेको।
पैसा दिने सरकारले भनेको हो, दिएन, खुब राम्रो गरेछ है, राम्रो भएको छ। किनभने मैले नेपालभर घुम्न पाएको छु, किताब बेच्न पाएको छु, जनतालाई चाहिँ अलिकति चेतना जगाउन पनि पाएको छु। हाम्रो सरकार त यस्तो छ है साथी हो, तपाईँहरू नझुक्किनु होला भनेर। म त झुक्किएँ, तपाईँहरू नझुक्किनु होला भन्ने एउटा चेतना फैलाउने चाहिँ एउटा मौका पाएको छ। ठिकै छ, राम्रो छ। किन मान्छेले दुःख पाएन भने त्यसको चाहिँ चेत आउँदैन भन्थ्यो, हामीले दुःख पाएर चेत आएको छ बल्ल। ले यो अहिलेको अभियान। र एउटा कुरा म के भन्न चाहन्छु भने यो त एउटा अभियान हो, यो किताब बेच्ने, पैसा जम्मा गर्ने, चलाउने। अहिले हामी यसरी नेपालको 40वटा जिल्लामा 300 अब झन्डै 25 दिन घुमियो, 40वटा जिल्लामा किताब बेचियो। 9 करोड रुपियाँ जति खर्च कटाएर जम्मा भइसकेको छ। त्यो पैसा जम्मा मात्रै गरेर ब्याङ्कमा जम्मा गरेको छैन, त्यो उहाँ खर्च हुँदैछ। वीरगन्जमा कृषि औजार कारखाना चल्दैछ, त्यो कारखानालाई मर्मत गर्नुलाई 1 वर्ष त पुरा लाग्यो, किनभने सानो कारखाना होइन, त्यो त ठुलो कारखाना हो। हरेक चिजलाई मर्मत गर्ने 1 वर्ष लाग्यो। अनि नयाँ मसिनहरू, पुरानो मसिनहरूले मात्र नपुग्ने भएर नयाँ मसिनहरू 3-4 करोड रुपियाँको नयाँ मसिनहरू पनि थप्दैछ। अब कारखाना चल्छ। यो चाहिँ यसको प्रगति चाहिँ अहिलेसम्म ठिक छ। र हामीले सानो किसानहरूको लागि, ठुलो किसानको लागि होइन, र समथर भागमा र पहाडी भागमा डाँडा पखेरातिर पनि दुई किसिमको कस्तो औजार बनाउन सकिन्छ है, त्यो त अहिले नै यस्तो भन्न चाहिँ सक्दैन। त्यहाँ बनाउँदैछन्, परीक्षण गर्दैछन्, 15-16 किसिमका औजारहरू बनाएर, जस्तो धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, तरकारीहरू रोप्ने, ढ्याङ बनाउने, यस्ता यस्ता गोडमेल गर्ने, काट्ने झार्ने किसिमका साना औजारहरू साना किसानलाई चाहिने बनाउँदैछन्, टेस्ट गर्दैछन्, त्यो बन्छ पनि रहेछ। यो किताब बेचेर आएको पैसाले कारखाना चाहिँ चल्छ। करिब करिब केही नभए पनि 19-20 करोड रुपियाँ त कम्तीमा जम्मा हुन्छ। अब त्यसपछि अर्को आइडिया निकाल्नु पर्ला होइन, किनभने आइडिया एकैचोटि निकाल्यो भने बर्बाद पर्छ। आइडिया भनेको बिस्तारै बिस्तारै निकाल्दै जाने, काम गर्दै जाने हो, हतार गर्ने पनि होइन। यो एउटा किताबले 19-20 करोड रुपियाँ आएपछि त्यहाँबाट कारखाना सुचारू गरेर अनि चलाउने, चलाएर जे जति सकिन्छ त्यो कारखाना चलाएर औजारहरू किसानहरूलाई उपलब्ध गराउने, सस्तो बलियो राम्रो औजार भनिएको छ। अब कस्तो सकेसम्म दिमागले भेटेसम्म त्यो कारखाना हुन्छ, त्यो चल्छ, कारखाना चलाउँछ। तर केले? यो किताब बेचेको पैसाले कारखाना चलाउँछ। अब त्यो कारखाना चलाउनुभन्दा बाहेक अर्को मेरो ठुलो उद्देश्य छ। त्यो कारखाना चलाउनु त एउटा सजिलै कुरा हो। मसिनहरू छन्, मसिनहरूलाई ठोकठाक गऱ्यो भने चलिहाल्छ, स्याहार सम्भार गऱ्यो भने चल्छ, कारखाना चल्छ, औजार बन्छ। त्योभन्दा ठुलो कुरा मैले आम जनताहरूको दिमाग चलाउन खोजिरहेको छु। यो किताबलाई माध्यम बनाएर आम जनताहरूको दिमाग चल्छ कि चल्दैन, यो किताब पढेर, फेरि नपढिकन त चल्दैन। हेर्नुहोस्, यो किताब पढेर कसको दिमाग कतिको चल्ने रहेछ त्यहाँ टेस्ट हुन्छ। नेताहरूको पनि दिमाग टेस्ट हुन्छ। हेर्नुहोस् है, यो किताब पढुन्, सबैले पढ्नुहोस्। नेताहरूलाई पनि भनेको छु पढ्नुहोस्, मैले भेटे जति नेताहरूलाई एकपल्ट त्यो पढ्नुहोस् त, के आउँछ, आइडिया आउँछ कि आउँदैन भनेको छु। र युवाहरू, खास गरी अब आउने भविष्यका युवाहरूको दिमाग चाहिँ चलाउनु पर्छ। अब त्यसैले तपाईँहरू जुन भुपूहरू हुनुहुन्छ, तपाईँहरूको त अब छोरा होइन नाति पनाति पनि भइसक्यो होला कतिको। नाति पनातिहरूलाई, छोरा नाति पनातिहरूलाई यो किताब कसरी हुन्छ, फकाएर फुलाएर मिठाई दिएर हुन्छ कि होइन, एकपल्ट खाजा खुवाएर हुन्छ कि के गरेर हुन्छ, पढ्न लगाइदिनु होला। किनभने मैले दिमाग चलाउन खोजिरहेको छु। नेताहरूलाई पनि तपाईँहरूको नजिकको कोही नेताहरू छ भने त्यो नेताहरूलाई पनि यो किताब लिएर यो पढ्नुहोस् त, एकपटक हेर्नु राम्रो पो लाग्यो भनेर भनिदिनु होला। किनभने दिमाग चलाएन भने केही पनि हुँदैन के संसारमा। अहिले नेपालको विकास भएन भन्छ, त्यो दिमाग नचलाएर विकास नभएको। जति चलाउनु पर्ने थियो दिमाग त चलाएको छन्, तर सुबाटोमा होइन कुबाटोमा चाहिँ दिमाग चलाएर यस्तो भएको हो होइन। त्यसैले दिमाग चलाओस् भन्ने चाहन्छु। दिमाग के को लागि चलाउने भन्दाखेरि देश विकासको लागि चलाउने। नेताहरूको लागि पनि यहाँ धेरै कुरा मैले हालेको छु। खास गरी युवाहरू, जो युवाहरू नेता बन्दैछन् र जो युवाहरू जीवनमा सङ्घर्ष गरिरहेका छन्, केही न केही गर्छु भनेर, केही न केही गरेर जीवनमा केही न केही गर्छु भनेर युवाहरू जो छ कोसिस गरिरहेका छन्। अनि कति युवाहरू के छ जीवनमा चाहिँ केही गर्छु भन्यो अनि गर्न नसकेर हरेस खाएर त्यहाँ चाहिँ के गर्ने होला भनेर तीन छक परेर बसिरहेको युवाहरू पनि छन्। हरेक किसिमको युवाहरू, हरेस खाएको युवाहरू, केही गर्छु भनेर चाहिँ एकदमै उत्साहित युवाहरू, नेताहरूलाई चाहिँ मैले उनीहरूको दिमाग चलाउनको लागि चल्छ कि भनेर यहाँ एउटा मन्त्र गरेको छु। अब त्यो मन्त्रले कतिको काम गर्छ थाहा छैन होइन। यो किनभने नेपालको विकास भएन। यो मेरो आफ्नो 32 वर्ष भयो म अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँ एउटा जहाँ पाएँ हुँ कुकुर डुले जस्तो डुलेको, हेर्नुहोस् अहिले पनि कुकुर डुले जस्तै डुले जस्तै होइन डुलेको। अहिले पो 300 कति दिन 25 दिन हुन भयो, एहो यत्रो दिनसम्म डुल्यो भन्छ, कहाँ 325 दिन हुनु। म चाहिँ डुल्न थालेको त कहाँ 325 दिन मात्रै डुल्नु। अनि यो डुलेर मैले आफूले देखेको, अनुभव गरेको, मैले प्रयास गरेको कुराहरू मैले सबै यसमा मेरो उसले, मेरो आत्माले, मेरो चाहिँ दिमागले सोचेको कुराहरू देश विकासको लागि, गाउँघरको विकासको लागि, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि गरेका कुराहरू मैले यो किताबमा लेखेको छु सरल भाषामा। फेरि तपाईँहरूले भन्नुहोला यो हो, यसले त ठुलै, यो पढेको मान्छे ठुलै एकदमै गाह्रो भाषामा लेख्यो होला भन्ने ठान्नु होला। गाह्रो भाषामा लेखेको छैन, सरल भाषामा लेखेको छ। सबै नेपाली अक्षर पढ्न लेख्न जान्नेले यो किताब पढ्न पनि सक्छ, बुझ्न पनि टक्कै बुझिहाल्छ। त्यसैले यो किताब पढ्नु होला, पढाउनु होला, प्रचार प्रसार गरिदिनु होला, किन्नु होला होइन। र आफूले अरूलाई पनि सकभर प्रचार प्रसार गरिदिनु होला। सक्नेले अब आफ्नो क्षमताले हुनेले किताब किनेर आफ्नो गाउँघरमा कहाँ कहाँ छ आफ्नो गाउँघर त होला नि, धरान त यो कोही कोही होला, नत्र धेरैजसो धरानमा बस्नेहरू गाउँघरैबाट आएको होला होइन। तपाईँहरू फेरि कोही विदेशमा हुनुहुन्छ होला, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको छोराछोरीहरू विदेशमा होला। ए मेरो छोराछोरी त विदेशमा गएको छ, उसले पढ्नु पर्दैन भन्ला। विदेशमा गएको छोराछोरीले झन् पढ्नुपर्छ। यो किन पढ्नुपर्छ भन्दाखेरि विदेशमा पनि एकदम सङ्घर्ष नगरिकन कोही बाँचेको छैन। एउटा फरक के छ भने विदेशमा सङ्घर्ष गरे पनि दुःख गऱ्यो भने दुःख अनुसारको त्यसको अलिकति फल पाइन्छ अलि सजिलोसँग। नेपालमा दुःख गऱ्यो भने फल पाउन गाह्रै छ, त्यति हो। तर विदेशमा बसेकोले पनि झन् सङ्घर्ष गर्नुपर्छ। यो किताब पढेर जीवनमा चाहिँ सबैले सङ्घर्ष गर्न सिकुन्, कस्तै पनि परिस्थितिमा हरेस नखाउन् भन्ने हिसाबले उनीहरूलाई एउटा प्रेरणा दिनको लागि मैले जीवनमा भोगेको, बाल्यकालदेखि भोगेको, ठुलो भएर भोगेको, अमेरिका गएर भोगेको, अमेरिकाबाट नेपालमा फर्केर समाज सेवा गर्दाखेरि भोगेका तमाम कुराहरू यसमा लेखेको छु। तपाईँले भन्नुभएको थियो अघि कि सरकारले सुनेन, सरकारले थाहा पाएको छैन होला। सरकारलाई त करिब करिब मैले फुल अब दिन त गनेन, तर पुरा 5 वर्षसम्म सरकारको चाकरी गरेको छु। चाकरीभन्दा अर्को गरेको छैन मैले। 5 वर्षसम्म काठमाडौँमा बसेर नेताहरूको चाकरी गरेँ। नेताहरूको डेरा कहाँ छ, को नेता हो अनि चिन्ने खोज्ने, अनि नेताहरूलाई गएर चाहिँ सेवारो गर्ने, त्यहाँदेखि गर्नेदेखि लिएर सब गरेको छु है। सब नेताहरूलाई ढोकभेट सब गरेको छु। अब केही सिप लागेन, नलाग्दो रहेछ भनेर अहिले जनताहरू तपाईँहरूको सेवारो गर्दैछु मैले। नेपालभरि त्यसैको लागि हिँडेको हो। उताको सेवारो गर्नुभन्दा यताको सेवारो गरेको फाइदा छ।